शिक्षा मानव जगतको एक अपरिहार्य विषय हो। शिक्षाले नै यो विश्वलाई आज गति दिन सफल भएको छ। तर उचित शिक्षा हासिल गर्न गराउन पनि उत्तिकै चुनौती बनिरहेको छ। अहिले उचित शिक्षा त्यहाँ मात्र हासिल हुन्छ जहाँ विद्यार्थीहरूको चाहना अनुरूपको गुणस्तरीय र अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गरिन्छ। यसैबीच सर्वसुलभ रूपमा विश्व शैक्षिक परिवेशको शिक्षा अध्ययन अध्यापन गराइने त्यस्तो अर्को एक सफल शिक्षण संस्थाको रूपमा ग्रामर उच्च माध्यमिक विद्यालय तथा कलेजलाई लिन सकिन्छ। ग्रामर स्कूल तथा कलेज जहाँ विश्वमा इमान्दार अनि वफादार गोर्खाली समुदाय सदस्यहरूको कुशल व्यवस्थापन रहेको छ। उज्जवल भविष्यको लागि शिक्षा यस स्कूल तथा कलेजको मुख्य नारा हो भने समाज र राष्ट्रको लागि एक असल नागरिक उत्पादन गर्नु मुख्य उद्देश्य पनि हो। विद्यालयतर्फ मन्टेसोरी कक्षा हुँदै नर्सरीदेखि एसएलसी सम्म र कलेजतर्फ प्लस 2 देखि बीबीएस सम्मको कक्षा सञ्चालन भइरहेको यस ग्रामर फाउन्डेशनमा 11 र 12 कक्षाहरूमा विभिन्न संकाय अन्तर्गत व्यवस्थापन, विज्ञान, मानविकी र शिक्षा संकायमा अध्ययन अध्यापन भइरहेको छ भने बीबीएस तहको कक्षा समेत सञ्चालन भइरहेको छ। यस ग्रामर कलेजमा अहिले कक्षा 11 का लागि नयाँ भर्ना प्रक्रिया शुरू समेत भइरहेको बताइएको छ। स्कूल तथा कलेज व्यवस्थापनमा झण्डै 25 वर्षको अनुभव संगालिसक्नुभएका गोर्खालीका सन्तान दिलेन्द्र राई यस स्कूल तथा कलेजको संस्थापक निर्देशक हुनुहुन्छ। ग्रामरको बारेमा थप जानकारी दिनुहुँदै संस्थापक निर्देशक राई।
ग्रामर स्कुलको स्थापना गरेको चाहिँ अब करिब करिब 17-18 वर्ष भयो र यसमा हामीले विशेष गरेर ग्रामरले हाम्रो तर्फबाट शैक्षिक कार्यक्रमहरूलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा चाहिँ हामी कहाँ विशेष गरेर अहिले हाम्रो विद्यालयको एक प्रकारले जुन गुणस्तरीय शिक्षाका इन्डिकेटर्सहरू छ नि, त्यो इन्डिकेटर्सहरू चाहिँ एक प्रकारले पुरा भइसकेको हुनाले गर्दाखेरि भर्खरै मात्र हामीलाई यही 2068 सालमा नेपाल सरकारको जिल्ला शिक्षा कार्यालय काठमाडौँबाट चाहिँ ए ग्रेडको विद्यालयमा चाहिँ हामीलाई चाहिँ स्थापित गरिदिएको छ र हामी अत्यन्त खुसी छौँ। यो हाम्रो लागि चाहिँ धेरै महत्त्वपूर्ण कुरो हो र हाम्रा बालबच्चाहरू जो जो यहाँ पढिरहेछन् उनीहरूको लागि पनि यो विशेष राम्रो अवसर र सुविधाको चाहिँ ढोका खुलेको छ।
झण्डै 2 दशक अगाडि सन् 1993 सालमा 4 जना दक्ष संस्थापकहरू मिलेर 30 जना विद्यार्थीबाट शुरू गरिएको यस स्कूल तथा कलेज अहिले झण्डै 900 को हाराहारीमा विद्यार्थीहरू अध्ययनरत छन् भने कुशल व्यवस्थापन, अनुभवी तथा दक्ष शिक्षक शिक्षिका, अनुशासन जस्ता कुराहरूले गर्दा नै ग्रामरले सफलता पाउन सकेको बताउनुहुन्छ संस्थापक प्रिन्सिपल राजकुमार राई।
ग्रामर कलेज जुन अवस्थामा अहिले छ, ग्रामर कलेज प्लस स्कुल, यो चाहिँ 2050 सालमा हामी 4 जना फाउन्डर्सहरूले चाहिँ स्थापना गरेका थियौँ। 2050 सालमा स्थापना गर्दाखेरि धेरै थोरै विद्यार्थी, करिब 30 जना विद्यार्थीहरूबाट हामीले सुरु गरेका हौँ। त्यतिखेर सुरु गर्दाखेरि हामीले सानो क्लाससम्म मात्रै सञ्चालन गरेका थियौँ। क्रमशः यसलाई चाहिँ अपग्रेड गर्दै लगेर 2057 सालदेखि हाम्रो विद्यार्थीहरूले हाम्रो स्कुलबाट एसएलसीमा अपियर गर्दै आएका छन्। पहिलेदेखि हेर्ने हो भनेदेखि हाम्रो विद्यार्थी त्यति थोरैदेखि स्टार्ट गरेर अहिले आएर करिब करिब 900 को हाराहारीमा, 900 प्लसको हाराहारीमा विद्यार्थीहरू यहाँ अध्ययनरत छन्।
लामो समयबाट स्कूलतर्फको व्यवस्थापन सम्हाल्दै आउनुभएका अर्का शिक्षक पनि ग्रामर स्कूलले बालबालिकाको उज्जवल भविष्यलाई मध्यनजर गरी मन्टेसोरी कक्षा हुँदै नर्सरीदेखि कक्षा 8 र एसएलसी सम्म विद्यार्थीहरूको चाहना बमोजिमको गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको बताउनुहुन्छ।
स्कुल लेभलको कुरा गर्दाखेरि मन्टेसरी लेभल र जनरल लेभलको हाम्रो एलकेजी, युकेजी र नर्सरी हुँदै primary level, lower secondary level, त्यसपछि सेकेन्डरी लेभलसम्म स्कुलको हकमा कुरा गर्दाखेरि यसरी क्लासहरू सञ्चालन भइरहेको छ।
यस्तै कक्षा 11 र 12 का विद्यार्थीहरूको अध्ययनमा पनि ग्रामर उच्च माविले उत्तिकै राम्रो व्यवस्था मिलाएको छ।
एकाडेमिक क्षेत्रमा हेर्दा राम्रोसँग शिक्षा प्रदान गर्नुभएका अनुभवी शिक्षक शिक्षिकाहरू जो हाम्रो शिक्षण पेसाप्रति जो प्रतिबद्ध हुनुहुन्छ, समर्पित हुनुहुन्छ, उहाँहरूले यहाँ निरन्तर योगदान दिइराख्नु भएको छ। र म आफै +2 इन्चार्ज अर्थात् भाइस प्रिन्सिपल भएको नाताले यहाँका सम्पूर्ण हाम्रा फ्याकल्टिज, स्टाफ, प्रशासनिक साथीहरू सबैसँग एउटा टिममा बसेर काम गर्नुपर्छ भन्ने कुरामा म विश्वास गर्छु।
सुन्दर, शान्त, स्वच्छ वातावरण भएको यस ग्रामर स्कूल तथा कलेजमा विद्यार्थीहरूको सुविधालाई मध्यनजर गरी विभिन्न सुविधाहरू उपलब्ध छ। 18वटा अत्याधुनिक कक्षा कोठाहरू भएको यस ग्रामर स्कूल तथा कलेजमा छुट्टा छुट्टै ल्याबहरू, साइन्स ल्याब जसमा physics lab, biology lab, chemistry lab, अत्याधुनिक कम्प्युटर ल्याब, टाढा टाढाबाट आएका विद्यार्थीहरूको लागि छुट्टा छुट्टै गर्ल्स र बोइज होस्टलको सुविधा, परामर्श सेवा, लाइब्रेरी, स्वस्थ पिउने पानी, व्यवस्थित शौचालयदेखि लिएर यातायातको पनि सुविधा रहेको छ। विद्यार्थीहरूको सर्वाङ्गीन विकासका लागि किताबी ज्ञानको अलावा अन्य अतिरिक्त क्रियाकलापहरूमा विद्यार्थीहरूलाई सहभागी गराउने गीत, संगीत तथा नृत्य, कथा, कविता, खेलकुद विद्यार्थीहरूको रुचि अनुसार उनीहरूभित्र लुकेको प्रतिभालाई सबै सामु ल्याउन र सम्मान गर्ने तर्फ पनि ग्रामर स्कूल तथा कलेज व्यवस्थापनले मुख्य जोड़ दिने गरेको छ। ग्रामरमा अध्ययनरत विद्यार्थीहरू पनि ग्रामर विद्यार्थीहरूको लागि उचित शिक्षण संस्था भएको बताउँछन्।
Grammar College is a very good and reputed college. It's very well facilitated from very good infrastructure. And as being a criterion, I had always these things in my mind that Grammar College is the best for me.
Myself, I request all person to read in Grammar because you get every education, every facilities like management system, education, quality education, rules and regulation, and interaction between teacher and student. And I think it's sufficient for us level.
Here all the management systems is very good and it's well equipped. Its transportation facilities, everything that we needed are very good and better. And the discipline is also quite good, and its system is also very good.
Management of this college is very perfect. I think each and every student should choose grammar.
I visited a lot of college, but I think that grammar is favorable for me and for my bright future.
In my view, I have found that Grammar College is the best.
Connection between teachers and students is very good, very cooperative, and I prefer the teachers of the school, this college very much.
सेतियोपी मार्ग कोटेश्वरमा अवस्थित यस ग्रामर कलेजतर्फ अहिले विद्यार्थीहरूको आकर्षण बढ़िरहेको छ। अब चाँडै नै बीबीए, एमबीए, एमबीए साथै ए लेभलसम्मको कक्षा सञ्चालन गर्ने उद्देश्य बोकेको यस ग्रामर स्कूल तथा कलेज जिम्मेवार अभिभावक तथा विद्यार्थीहरूको माझमा रोजाइको शिक्षण संस्था बनिरहेको छ।
आउने दिनहरूमा हामी बीबीए साथसाथै बीबीए को प्रोग्राम, एमबीए, एमबीएस लगायत अन्य मास्टर डिग्रीका क्लासहरू पनि सञ्चालन गर्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ र त्यो अनुरूप हाम्रो भौतिक पूर्वाधारको निर्माणको लागि पनि हामी सबै क्षेत्रबाट लागिरहेको चाहिँ यहाँलाई म जानकारी गराउन चाहन्छु।
दर्शकवृन्द, यिनी विषयवस्तुहरू सँगसँगै आजको कार्यक्रम गोर्खाली गाथामा समेटेका सम्पूर्ण विषयवस्तुहरू यहीँ सकिन्छ। हामी अर्को हप्ता फेरि पनि यस्तै गोर्खाली समुदायभित्र भएका विस्तृत जानकारीका साथ उपस्थित हुने नै छौँ र हाम्रो यस कार्यक्रमका सहयात्रीमा मुख्य प्रायोजक प्रभु फाइनेन्स कम्पनी लिमिटेड र अन्य सहयात्रीमा बढा ज्वेलरी रहेको छ। र जाँदा जाँदै हाम्रो कार्यक्रमको ठेगाना कार्यक्रम गोर्खाली गाथा, ब्रिटिस गोर्खा मिडिया नेटवर्क प्राली, पोस्ट बक्स नम्बर 13549, फोन नम्बर 410 25 48, अनामनगर, काठमाडौँ। दर्शकवृन्द, अर्को हप्तासम्मका लागि क्यामेराम्यान नवीन पाण्डे र म सन्तोष राई लगायत सम्पूर्ण युनिट आज्ञा चाहन्छौँ। तपाईँको हरेक दिन सबल र समृद्धिउन्मुख रहोस्। नमस्कार।
गोर्खाली गाथा, गोर्खाली गाथा, गोर्खाली गाथा।
गोर्खाली गाथाका मुख्य प्रायोजक।
365 दिनै हामी तपाईँको सेवामा। Prabhu Finance Company Limited, service with smile.
सह प्रायोजक
विश्वासको प्रतीक बराह ज्वेलरी।